ल यो Dharan eye care centre Putali line Dharan 10 मा अवस्थित छ। ल विशेष आज म यो I care सेन्टरमा मेरो आँखा जाँच्नको लागि भन्दा पनि हाम्रो डाक्टर महावीर पुन महान वैज्ञानिक जसले धरानमा एक महिनासम्म रहँदाखेरि पुस्तक बिक्री गर्दाखेरि यहाँ आउने सिलसिलामा यहाँका डाक्टर साहबले उहाँको आँखा जचाएर चाहिँ चस्मा बनाइदिनु भएको थियो र त्यो बनाउनको लागि निकै टाइम, एक दुई दिन टाइम लाग्ने भएकोले आज बनाइसक्नु भएको छ। र यो लिएर चाहिँ हामी अब इटरी महावीर पुन सर इटरीमा हुनुहुन्छ, उहाँलाई पुर्याउन हामी जाँदैछौँ। समेशजी र डाक्टर साहब हुनुहुन्छ।
धरानमा आइसकेपछि डाक्टर साहबलाई है उहाँको चाहिँ स्वास्थ्यदेखि लिएर सबै चाहिँ जाँच हुनुभयो भन्नुभयो, त्यसमा तपाईँ पनि पर्नुभयो भन्नु आराम हुनुहुन्छ है।
हजुर एकदम। अब खुसी खुसी लाग्ने कुरा चाहिँ म उहाँ वीरगन्ज हुनु हुँदाखेरिदेखि नै पहिल्यैदेखि केही न केही सहयोग गर्न पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो।
हजुर हजुर ए हजुर
अनि पछि मैले फोन नम्बर भेटाएँ, मलाई त्यतिखेर पश्चिमतिर कता हुनुहुँदो रहेछ, मलाई किताब पठाइदिनु सर, साथी म यहाँ बेचिदिन्छु भनेर भनेको थिएँ।
ए
भनेको काठमाडौँ बसेर किताब गर्नु सुनाउनु त त्यतिखेर सम्भवै भएन, नत्र त्यतिखेरै त्यसमा
हामी त पहिला त्यो एकचोटि 1000 ल्याएर बेचिदिउँ नि हामी।
हो त्यो बिचमा।
त्यो फर्स्ट लटकोबाट क्या, पहिलो लटको हामी धरानले 1000 ल्याएर बेच्थ्यौँ क्या।
हजुर हजुर। अनि हजुर अब कस्तो खुसी लाग्ने कुरा के भयो भने किताब मात्रै ल्याएको भए पनि उहाँसँग भेटघाट त्यो तरिकाले हुन्थेन होला।
हजुर
उहाँलाई आफ्नै यहाँ चाहिँ सेन्टरमा ल्याएर आँखा परीक्षण गरिदिने, एउटा पारिवारिक माहौलमा उहाँलाई चाहिँ स्वागत गर्ने सबै कुरा गर्नु पाउँदा हामी भाग्यमानी भयो।
बुवासँग नि भेट भयो है, सँगै त्यस रमाइलो भयो, जस खुसी लाग्यो।
हजुर, उहाँ जस्तो आदर्श पुरुष चाहिँ जन्मिनुपर्छ नेपालमा अझै धेरै, होइन? अब हामीलाई राजनीति यो चर्चा परिचर्चा त्यति मन पर्दैन।
पर्दैन।
अनि मैले पनि अस्ति भनिहालेँ सरलाई, पैसा कमाउने नै ध्याय भएको भए अब इङ्ल्यान्डतिरै बस्थ्यौँ होला, आरामले बस्थ्यौँ, होइन? तर होइन, पैसाभन्दा ठुलो कुरा त मान्छेको दिनचर्या, जीवनशैली रहेछ, जुन चाहिँ हाम्रो आफ्नो घरमा आफ्नो माहौलमा ठिक हुन्छ, परिवारमा।
परिवारमा हुन्छ त्यो। पक्कै पनि हो। हुन्छ, हामी चस्मा रेडी छ है?
हजुर नानी यहाँ ल्याउ नानी त्यो चस्मा।
ए चस्मा ए महावीर पुन दाइ लेख्नुहोस् ट्याक्कै, डाक्टर महावीर पुन।
उहाँले चाहिँ डाक्टर महावीर पुन सरको लागि उहाँले हाम्रो doctor साहबले चाहिँ Dharan I care सेन्टरले चाहिँ
ल, from Dharan eye care centre है। ल साथीहरू, ल
हजुर यो उहाँलाई अब हजुर यो उहाँलाई दिनु होला,
यसरी चस्मा बनाइदिनु भएको छ र आज हामी यो इटरी पुर्याउन जाँदैछौँ।
हस्, ल धन्यवाद है, मैले लिएँ।
होइन, हाम्रो तर्फबाट।
हाम्रो समीरजीले चाहिँ उहाँ लिएर अब हामी इटरीतर्फ जाँदैछौँ।
ल, म अहिले धरान I care सेन्टरमा आइसकेको छु। तपाईँको धरान 10 पुतलीलाई र भाटभटेनीको पूर्व साइडमा छ है, त्यो तपाईँहरूलाई जानकारी दिउँ है।
हाम्रो डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद है। हजुर हजुर, यो धरान पुतली लाइन धरान 10 मा ठ्याक्कै भाटभटेनीको साइडमा छ यो। हस्, thank you.
हजुर।
ल धरान I care centre र डाक्टर साहबले मेरो आँखा जाँच गरेर मलाई यो नयाँ चस्मा चाहिँ बनाएर उपहार स्वरूप पठाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ है। फ्रेम चाहिँ अलिक बुढाको जस्तो भयो, किनभने म त बुढो मान्छे त होइन नि, केटा मान्छेलाई जस्तो बनाइदिनु पर्ने थियो।
होइन,
ल ठिकै छ, केही छैन, केही फरक पर्दैन यो। ल ल धन्यवाद।
राम्रो सुहाएको छ नयाँ चस्माले। हस्, हाम्रो डाक्टर साहबलाई पनि धन्यवाद, हाम्रो सरलाई पनि धन्यवाद।
उहाँले भन्नुभएको बुढो मात्रै हो कि, तर भन्नुभएको।